तपाईहरु पनि आफ्नो मोबाइलमा फोनपे एकाउन्ट बनाउन चाहनुहुन्छ र आफ्नो फोनपे एकाउन्टलाई केवाइसी भेरिफाइड गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले आफ्नो मोबाइलमा फोनपे एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ र आफ्नो फोनपे एकाउन्टलाई केवाइसी भेरिफाइड गर्न सक्नुहुन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, आफ्नो मोबाइलमा फोनपे एकाउन्ट बनाउनको लागि र आफ्नो फोनपे एकाउन्टलाई केवाइसी भेरिफाइड गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरु, यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले तलतिर सर्च हेर्न सक्नुहुन्छ। तपाईले तलतिर सर्चमा क्लिक गरेर तपाईहरुले सर्च गर्नुहोला फोनपे। साथीहरु, फोनपे सर्च गरिसकेपछि स्क्रिनमा देखाइरहेको यो फोनपे एप्लिकेसनलाई तपाईहरुले इन्स्टल गर्नुहोला। साथीहरु, मैले तपाईहरुको सजिलोको लागि यो भिडियोको डिस्क्रिप्सन बक्समा यो फोनपे एपको लिंक हालिदिन्छु, त्यहाँबाट पनि तपाईले सजिलै इन्स्टल गर्न सक्नुहुन्छ। साथीहरु, यो फोनपे एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा यो फोनपे एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले यहाँ नोटिफिकेसनलाई अलाउ गरिदिनु होला। साथीहरु, नोटिफिकेसनलाई अलाउ गरिसकेपछि यहाँ तपाईले माथितिर साइडमा स्किप हेर्न सक्नुहुन्छ, स्किपमा क्लिक गर्नुहोला। अब यहाँ साथीहरु तपाईले यस्तो लगइनको इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले तलतिर रेजिस्टर न्यू एकाउन्ट हेर्न सक्नुहुन्छ। तपाईले रेजिस्टर न्यू एकाउन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले इन्टर your number हेर्न सक्नुहुन्छ। यसमा तपाईले आफूले प्रयोग गरिरहेको एउटा मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। साथीहरु, कन्टिन्यूमा क्लिक गरिसकेपछि अब एउटा क्याप्चा आउँछ, त्यही क्याप्चालाई तलतिर सेम भर्नुपर्ने हुन्छन्। तपाईले क्याप्चामा देखिरहनु भएको अक्षरहरू तपाईले सेम यहाँ बक्समा तपाईहरुले राख्नुहोला। यदि तपाईहरुलाई क्याप्चा स्पष्ट रूपमा देखिरहेको छैन भने साइडमा तपाईले क्याप्चाको साइडमा एउटा सर्चको आइकन हेर्न सक्नुहुन्छ, त्यो सर्चको आइकनमा क्लिक गरेर क्याप्चा चेन्ज पनि गर्न सक्नुहुन्छ। यसरी क्याप्चा राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। साथीहरु, कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले राखेको मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। तपाईले त्यो ओटिपी कोड यहाँ पेस्ट गर्नुहोला या राख्नुहोला। मैले जस्ट त्यो ओटिपी कोड राखिदिन्छु। ओटिपी कोड राखेर नेक्स्टमा क्लिक गर्नुहोला। साथीहरु, नेक्स्टमा क्लिक गरिसकेपछि फेरि अर्को क्याप्चा आउँछ र त्यही क्याप्चालाई सेम यहाँ बक्समा भर्नुपर्ने हुन्छ। तपाईले सेम देखिरहनु भएको क्याप्चा जुन छ त्यही क्याप्चालाई भर्नुहोला। या तपाईलाई क्याप्चा स्पष्ट रूपमा यहाँ पनि देखिरहेको छैन भने साइडमा सर्चको आइकनमा क्लिक गरेर क्याप्चा चेन्ज गर्न सक्नुहुन्छ। यसरी क्याप्चा भरेर नेक्स्टमा क्लिक गर्नुहोला र तपाईले आफ्नो लोकेसनलाई एलाउ गरिदिनु होला। लोकेसनलाई एलाउ गरिसकेपछि अब साथीहरु तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिला तपाईले आफ्नो फुल नेम राख्नुहोला। साथीहरु, तपाईको जुन पुरा नाम रहेको छ त्यही पुरा नाम यहाँ राखिदिनु होला। फुल नेम मैले जस्ट यहाँ आफ्नो फुल नेम राखिदिन्छु। यसरी फुल नेम राखिसकेपछि तलतिर तपाईले एउटा इमेल एड्रेस राख्नुपर्ने हुन्छ। साथीहरु, तपाईले एउटा इमेल एड्रेस राखिदिनु होला। साथीहरु, इमेल एड्रेस राखिसकेपछि अब तपाईले तलतिर एउटा युजर नेम राख्नुपर्ने हुन्छ। साथीहरु, तपाईले एउटा युजर नेम क्रिएट गर्नुहोला। मैले जस्ट एउटा युजर नेम क्रिएट गरिहाल्छु। तपाईले युजर नेम क्रिएट गरेर एउटा बक्सको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा टिक लगाएर कन्टिन्यूमा क्लिक गरिदिनु होला। साथीहरु, युजर नेम अलिक युनिक राख्नुहोला, अरूले प्रयोग नगरेको युजर नेम राखेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। साथीहरु, नेक्स्टमा क्लिक गरिसकेपछि अब पासवर्ड सेट गर्नुपर्ने हुन्छन्। तपाईले एउटा स्ट्रङ खालको पासवर्ड सेट गर्नुहोला। साथीहरु, पासवर्डमा एउटा लेटर, एउटा अल्फा र एउटा नम्बर हुने गरी तपाईले 8 क्यारेक्टरको पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गरेर तपाईले त्यही पासवर्डलाई तलतिर कन्फर्म गरिदिनु होला। मैले जस्ट कन्फर्म गरिदिन्छु। यसरी कन्फर्म गरेर कम्प्लिटमा क्लिक गर्नुहोला। साथीहरु, कम्प्लिटमा क्लिक गरिसकेपछि एकछिन वेटिङ गर्नुहोला। यो यसले प्रोसेसिङ लिइरहेको छ। जस्ट म कम्प्लिटमा क्लिक गरिदिन्छु। साथीहरु, फाइनली साथीहरु कम्प्लिटमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेर आइसकेको छ। र फाइनली साथीहरु हाम्रो फोनपे को एकाउन्ट क्रिएट भइसकेको छ। अब साथीहरू, हामीले लगइनको मेन इन्टरफेसमा आएको छौँ। यहाँ तपाईहरुले जुन नम्बर राख्नु भएको छ त्यही यहाँ नम्बर राखिदिनु होला। मैले जस्ट नम्बर राखिदिन्छु। यसरी तपाईहरु पनि अहिले जुन नम्बरबाट तपाईले एकाउन्ट खोल्नु भएको छ त्यो नम्बर राखिदिनु होला। साथीहरू, त्यो नम्बर राखिसकेपछि अब तलतिर तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईले जुन पासवर्ड बनाउनु भएको छ, अहिले क्रिएट गर्नु भएको छ, त्यही पासवर्ड यहाँ राखिदिनु होला। मैले जस्ट पासवर्ड राखिदिन्छु। पासवर्ड राखेर तपाईले लगइनमा क्लिक गर्नु होला र लगइनमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो फोन पे को एकाउन्ट क्रिएट भइसकेको छ, बनिसकेको छ। तपाईले मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब ट्रान्जेक्सन पिन सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सेट ट्रान्जेक्सन पिनमा क्लिक गरेर एउटा ट्रान्जेक्सन पिन क्रिएट गर्नुहोला र त्यही ट्रान्जेक्सन पिनलाई कन्फर्म गरेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। साथीहरू, कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँ फिङ्गरप्रिन्ट राख्न पनि सक्नुहुन्छ या स्किप गर्न सक्नुहुन्छ। मैले जस्ट स्किपमा क्लिक गरिसकेको छु। यसरी तपाईले स्किप गरिसकेपछि अब हाम्रो फोन पे एकाउन्ट क्रिएट भइसकेको छ। अब यहाँ ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्याङ्क लिङ्कमा क्लिक गर्नुहोला। अब तीनवटा सेक्युरिटी क्वेसन हुन्छ, त्यो सेक्युरिटी क्वेसन फिलअप गर्नुपर्ने हुन्छ। पहिलो सेक्युरिटी क्वेसनमा तपाईले अप्सन राख्नुपर्ने हुन्छ क्वेसनको। तपाईले क्वेसनमा विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ, त्यो आफ्नो अनुसार तपाईले सिलेक्ट गर्नुहोला र त्यसको एन्सर पनि राख्नुहोला। मैले जस्ट यो सबै क्वेसनहरू सेलेक्ट गरेर त्यसको एन्सर पनि राखिदिन्छु। साथीहरू, यो सेक्युरिटी क्वेसन तपाईको जुन फोन पे एकाउन्ट छ त्यसको सेक्योर गर्नको लागि यो फिचर सबै वालेटहरूमा आउँछ, त्यसको लागि यो फिचर रहेको छ। तपाईले यो सबै कुरा आफ्नो अनुसार राखिदिनु होला। क्वेसन सिलेक्ट गरेर त्यसको आन्सर राखेर तपाईले जस्ट सेभमा क्लिक गरिदिनु होला। साथीहरू, सेभमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले लिङ्क एकाउन्टमा हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईले ई सेवालाई पनि लिङ्क गर्न सक्नुहुन्छ यदि तपाईले आफ्नो ई सेवामा केवाइसी भेरिफाइड एकाउन्ट गर्नुभएको छ भने। या तपाईले विभिन्न ब्याङ्क अकाउन्टहरू हेर्न सक्नुहुन्छ। तपाईले विभिन्न ब्याङ्कहरूमा क्लिक गरेर आफ्नो जुन ब्याङ्कमा खाता छ त्यसमा क्लिक गर्नुहोला। मैले जस्ट यहाँ नबिल ब्याङ्कमा क्लिक गरेको छु। अब साथीहरू, तपाईहरूले आफ्नो एकाउन्ट नम्बर र एकाउन्ट होल्डरको नाम राख्नुहोला। निकनेममा अप्सनल छ, यसलाई तपाईले स्किप पनि गर्न सक्नुहुन्छ। मैले निकनेमलाई छाडिदिएको छु। यसरी तपाईले एकाउन्ट नम्बर र एकाउन्ट होल्डर नाम राखिसकेपछि जस्ट तपाईले तलतिर नेक्स्ट हेर्न सक्नुहुन्छ। तपाईले नेक्स्टमा क्लिक गर्नुहोला या लिङ्कमा क्लिक गर्नुहोला। साथीहरू, लिङ्कमा क्लिक गरिसकेपछि एकछिन तपाईले वेटिङ गर्नुहोला र त्यसपछि तपाईको ब्याङ्कको लगइन इन्टरफेसमा ल्याइदिन्छ, यसले रिडाइरेक्ट गरिदिन्छ। अब तपाईले आफ्नो ब्याङ्कको जुन छ नम्बर, त्यो नम्बर र तपाईले पासपोर्ट राख्नुहोला। जुन तपाईले नम्बर र पासपोर्ट राखेर आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप लगइन गर्नुहुन्छ, त्यही ब्याङ्कको नम्बर र पासपोर्ट राखेर टिकमा क्लिक गर्नुहोला नेक्स्टमा। र फाइनली हेर्न सक्नुहुन्छ एकाउन्ट लिङ्केड सक्सेसफुली देखाइसकेको छ। त साथीहरू, तपाईले यसरी आफ्नो मोबाइलमा फोन पे एकाउन्ट बनाउन सक्नुहुन्छ, केवाइसी भेरिफाइड गर्न सक्नुहुन्छ र ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा।